दर्शकवृन्द नमस्कार, हामी इमिग्रेसन अपडेटका साथ उपस्थित भइसकेका छौँ र आजको इमिग्रेसन अपडेटमा हामीसँग हुनुहुन्छ अमेरिकाका चर्चित नेपाली कानुन व्यवसायी खगेन्द्र जीसीज्यू। आजको कार्यक्रममा हामीले खास गरी टीपीएससँग सम्बन्धित विषयबारे छलफल गर्नेछौँ र डिभी लटरी भर्खरै खुलेको छ 2020 को लागि, यसबारेमा पनि हामीले केही टिप्सहरू यहाँहरूलाई दिनेछौँ, यसबारेमा पनि हामीले छलफल गर्नेछौँ र तपाईँहरूले पठाउनुभएका केही प्रश्नहरू छन्, khasokhas@gmail.com मा इमेल गर्नुभएका केही प्रश्नहरू छन्, ती प्रश्नको पनि जवाब खोज्ने प्रयास गर्नेछौँ। खगेन्द्र जीसीज्यू, यहाँलाई स्वागत छ।
Thank you, नमस्कार सबैलाई।
हजुर, सर्वप्रथम डिभी लटरी 2020 को रिजल्ट आइसकेको छ।
हजुर।
सबै डिभी विजेताहरूलाई बधाई पनि दिन चाहन्छौँ हामी यतिखेर, किनभने डिभी लटरी भनेको अमेरिका आउनको लागि सबैभन्दा सजिलो उपाय मानिन्छ। अलिकति यो डिभी लटरीको बारेमा भनिदिनुहोस्, जसले सन् 2020 को डिभी लटरी पार्नुभएको छ उहाँहरूले अक्टोबर 1 देखि भिसा प्राप्त गर्नुहुनेछ, उहाँ यो बारेमा अलिकति भनिदिनुहोस्।
सर्वप्रथम त यो मेको चाहिँ उसबाट चाहिँ 8बाट सुरु भएको छ चाहिँ मेको चाहिँ त्यो डिभीको चाहिँ रिजल्ट चाहिँ आएको छ। अनलाइनमा चाहिँ युएस डिपार्टमेन्ट अफ स्टेटको चाहिँ वेबसाइटमा गएर यहाँहरूले चाहिँ आफ्नो नामहरू चेक गर्न सक्नुहुन्छ। अब को कोलाई पऱ्यो को कोलाई परेन भन्ने कुरो चाहिँ त्यहाँ नै अनलाइनमै थाहा हुने हुनाले त्यसबाट चाहिँ के भने सम्पूर्ण कुराहरू क्लियर हुने देखिरहेको छ। तर त्यसको रिक्वायरमेन्ट डिभीको चाहिँ उयो पहिलाकै लास्ट इयरकै जस्तै छ, त्यसमा खास त्यति फरक केही पनि छैन। तर जहाँसम्म चाहिँ के छ भन्दाखेरि चाहिँ अब पहिलाको सिचुएसनमा चाहिँ धेरै डिभी केसहरूमा त्यो एफिडेभिट सपोर्टहरू अथवा जब लेटरहरू, जब अफर मात्रै भएर भएन, अब जब एक्चुअली के भने फर्म भन्छ कि एकदमै कन्फर्म चाहिँ जब दिने हो कि होइन भन्ने खालको जस्ता खालको चाहिँ कडाइ गर्ने खालको चाहिँ प्रक्रिया चाहिँ आइरहेको देखिन्छ अहिले चाहिँ।
हजुर, जस्तो डिभी लटरीको सन्दर्भमा कुरा गर्दाखेरि डिभी भिसाको लागि जसले स्पोन्सर गर्छ, स्पोन्सर गर्ने पहिला सामान्य लेटरबाट पनि भिसा दिने गर्थ्यो, अहिले चाहिँ स्पोन्सरको अलिकति आम्दानी पनि हेर्ने गरेको छ। त्यो आम्दानी चाहिँ कति जति हुनु पर्ला, त्यो बारेमा अलिकति बताइदिनुहोस् न स्पोन्सर गर्ने।
होइन, पोभर्टी गाइडलाइनमा चाहिँ दुईवटा फ्यामिली भएकोलाई 19,000को रिक्वायरमेन्ट राखेको छ भने त्यसपछि 5,000 बढाउँदै जानुपर्छ हरेक वर्ष।
हजुर।
अब त्यसले गर्दाखेरि के हो भने पोभर्टी गाइडलाइन मिट गर्ने नगर्ने खालको व्यक्तिहरू छ भने तिनीहरूले स्पोन्सर गर्यो भने चाहिँ अब डिभीमा पनि दिँदैन।
हजुर।
प्लस चाहिँ कसैले चाहिँ कहिलेकाहीँ चाहिँ कुनै अफिसरले चाहिँ के भने एकदमै कन्फर्म जब लेटर दिन्छु भने जस्तो जब अफर भन्ने हामीले पहिला भन्थ्यौँ नि, भन्ने गर्दाखेरि फलानुले ग्रिन कार्ड लिएर आयो भने I will offer him a job भन्ने छ।
हजुर।
त्योभन्दा पनि अब हामीले चाहिँ उसको चाहिँ सबै ब्याकग्राउन्ड चेक गरिसक्यो, he is qualified for this job, यहाँ चाहिँ के भने आएको बेला चाहिँ उसलाई हामीले चाहिँ के भने इम्प्लोइमेन्ट चाहिँ के भने पर्मानेन्ट इम्प्लोइमेन्ट दिन्छौँ भन्ने खालको चाहिँ कन्फर्मेसन त्यस्तो पनि अब अहिले चाहिँ रिक्वायरमेन्ट राखिराखेको छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ के भने तपाईँहरूको त्यो रिक्वायरमेन्ट हुँदाखेरि चाहिँ कहिलेकाहीँ के भने इन्टरभ्यूमा जाँदाखेरि चाहिँ तपाईँको सबै डकुमेन्ट कम्प्लिट छैन भने फेरि त्यसपछि पेन्डिङमा हालिदिन्छ। अब डिभी चाहिँ के भने टाइम सेन्सिटिभ भएको हुनाले टाइमली नै तपाईँले आफ्नो पेपरहरू बुझाउनु भएन र टाइममा चाहिँ सबैको रेडी भएर जानु भएन भने तपाईँको एउटै इन्टरभ्यूमा स्वाट्टै सिद्धियो भने सिद्धियो सिद्धियो हुन्छ, नभए भने तपाईँ पेन्डिङ हुन्छ।
हजुर।
पेन्डिङ गर्दा गर्दै चाहिँ तपाईँको सेप्टेम्बर पनि नाग्ने खालको चाहिँ के भने त्यस्ता केसहरू पनि हुन्छन्।
अवस्था आउन सक्ने भयो।
त्यसले गर्दाखेरि चाहिँ त्यसमा तपाईँले अलिक विचार गर्नुपर्छ।
जस्तो डिभी लटरीको लागि कसैलाई स्पोन्सर गर्दाखेरि चाहिँ मानौँ पोभर्टी गाइडलाइन्सभन्दा बढी नै आम्दानी भएको व्यक्तिले स्पोन्सर गर्दाखेरि चाहिँ फ्युचरमा कुनै समस्या हुन्छ कि हुँदैन यदि त्यो डिभी परेको व्यक्तिले अमेरिकामा आएर सरकारी बेनिफिट्सहरू खायो भने चाहिँ?
अब यसमा चाहिँ के छ भन्दाखेरि ट्रम्प एडमिनिस्ट्रेसनले अहिलेसम्म चाहिँ अब लमा चाहिँ जसले स्पोन्सर गर्छ, I-864 जसले भर्छ, त्यो चाहिँ कन्ट्र्याक्चुअल अब्लिगेसन भनेर चाहिँ के भन्दाखेरि चाहिँ लिगल्ली बाइन्डिङ भनेर चाहिँ त्यसलाई इन्ट्रोड्युस गरेको छ।
हजुर।
भनाइको अर्थ के भने जस्तो कुनै मिस्टर ए भन्नेले चाहिँ के भने बीलाई चाहिँ स्पोन्सर गर्यो र बी चाहिँ के भने अमेरिकामा आइसकेपछि ग्रिन कार्ड लिएर ऊ चाहिँ के भने पब्लिक असिस्टेन्टमा अथवा पब्लिक चार्जमा भयो भने चाहिँ त्यो बीको चाहिँ के भने लागेको चाहिँ खर्च अमेरिकन गभर्मेन्टले जति खर्च गर्छ त्यो बीको लागि त्यो चाहिँ के भने उनीहरूले अमेरिकन गभर्मेन्टले चाहिँ सिधै चाहिँ त्यो एबाट चाहिँ स्पोन्सर गरेको थियो।
हजुर। हजुर। हजुर।
तिमीले चाहिँ के भने यो मान्छेले चाहिँ 10 वर्षसम्म काम गर्ने भने 4 मतलब के भने क्वार्टर चाहिन्छ, मतलब के भने क्वार्टर 10 क्वार्टर्स चाहिँ भएन भने चाहिँ एउटा वर्षमा 4वटा क्वार्टर हुन्छ, 10 क्वार्टर्स चाहिँ के भन्दाखेरि चाहिँ कम्प्लिट हुनुपर्छ त्यसपछि फ्री हुनलाई।
हजुर।
भन्दाखेरि चाहिँ के भने यो टकिङ अब 10 वर्षको चाहिँ 10 इयर्सको चाहिँ तपाईँको आफूले चाहिँ त्यो कमिटमेन्ट गरेको मानिन्छ।
हजुर।
र त्यसमा चाहिँ के भने त्यो व्यक्तिले त्यसरी चाहिँ वेलफेयरमा पऱ्यो, त्यसरी चाहिँ के भने अब कुनै अरू खर्चहरूमा पनि पऱ्यो भने मेडिकल कुराहरूमा पनि अब चाहिँ उनीहरूले इन्फोर्समेन्ट गर्न खोजिराखेको जस्तो देखिन्छ। तर अहिलेसम्म चाहिँ अफिसियल्ली त्यस्तो कुनै केसहरूमा नोटिस पठाइसकेका चाहिँ छैन।
तर चाहिँ के भने अब यिनीहरूले चाहिँ त्यता पनि जाने कि भन्ने खालको हेर्दै यिनीहरूले।
हजुर, र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ भर्खरै एउटा इमिग्रेसन सम्बन्धी प्लान पनि सार्वजनिक गर्नुभएको छ। त्यो प्लानको सन्दर्भमा कुरा गर्दा अमेरिकाको अध्यागमनलाई मेरिट बेसमा लैजाने र फ्यामिली बेसलाई अलिकति डिस्करेज गर्ने खालको चाहिँ प्लान देखिन्छ र डिभी लटरी लगायतका विषयहरू अन्त्य गरेर मेरिट बेसमा लैजाने भन्ने खालको देखिन्छ। अब यो प्लानले चाहिँ तत्कालै चाहिँ डिभी लटरी विजेताहरूलाई भनौँ, 2020 आर्थिक वर्ष 2020 को डिभी लटरी विजेता जसले अक्टोबर 1 देखि भिसा प्राप्त गर्नुहुनेछ उहाँहरूलाई भनौँ कुनै असर गर्छ कि गर्दैन, के छ सिनारियो?
सिनारियो चाहिँ अब ट्रम्पले चाहिँ के भन्दाखेरि चाहिँ अब इमिग्रेन्टको चाहिँ भोटलाई अगाडि ल्याउँ भनेर चाहिँ के हामी एन्टाई इमिग्रेन्ट होइनौँ भनेर चाहिँ उसले चाहिँ यो मेरिट बेस्ड भनेर चाहिँ के भने तपाईँको यो प्रपोजल ल्याएको छ।
हजुर
अब धेरै अब मान्छेको भनाइ के भने अब चाहिँ अरू यत्रो चाहिँ अमेरिकामा चाहिँ मोर देन 10 मिलियन इलिगल इमिग्रेन्ट्सहरूको समस्यालाई त्यसलाई एड्रेस नगरेसम्म, डाकालाई एड्रेस नगरेसम्म, टीपीएस सम्बन्धी कुराहरूलाई एड्रेस नगरेसम्म अब डेमोक्रेटले चाहिँ के भने हामी त्यसमा मान्दैनौँ भनेर भनिसकेका छन्।
हजुर, टिपिएसको कुराहरू।
भन्दाखेरि चाहिँ के भने अब सेनेटमा सेनेटरहरूले चाहिँ अब रिपब्लिकन मेजोरिटी भएको हुनाले पास गरे तापनि अब हाउसबाट त्यो पास हुनेवाला छैन। भन्दाखेरि चाहिँ हाउसमा चाहिँ डेमोक्रेट बढी छन् भन्दाखेरि चाहिँ के भने यो ट्रम्पको चाहिँ के भने खालि एउटा गिमिक मात्रै हो, अब यसले चाहिँ के गर्नेवाला छैन
तर यही चिजलाई चाहिँ चुनावी एजेन्डाको रूपमा चाहिँ अगाडि बढाउन सक्ने सम्भावना चाहिँ देखियो।
त देखियो। तर पनि अब यो त्यो मेरिट बेस्ड सिस्टममा चाहिँ धेरै मान्छेहरू त्यति एट्र्याक्टिभ छैनन्।
हजुर,
किन भन्दाखेरि अब ट्रम्प एडमिनिस्ट्रेसनले चाहिँ के भन्दाखेरि चाहिँ अब H1 पनि डिनायल रेट चाहिँ के भने 67%मा झारिदिएको छ। सबै H1 गर्ने मान्छेलाई पनि चाहिँ के भने पछि पछि लागेर चाहिँ के भने एकदमै चाहिँ इम्प्लोयरको उसमा साइटमा गएर एकदम दुःख दिने गरिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ डिस्करेजको पनि अब हाइट भइसक्यो।
डिस्करेज जस्तो भयो। हजुर
भन्दाखेरि H1बाट स्किल वर्करमा यदि चाहिँ उनीहरूको चाहिँ इन्ट्रेस्ट थियो भने किन त्यस्तो गरिरह त भन्ने अर्थ के हो भने यदि स्किल वर्करले स्किल पर्फर्मेन्स गर्छ भने त्यसरी चाहिँ हेरासमेन्ट गर्नु चाहिँ हुँदैन थियो।
हजुर
त्यसको चाहिँ के हो भने यो चाहिँ के भने अब इन्कन्सिस्टेन्सी विदिन ट्रम्प भने which is his nature के।
हजुर, भनेपछि जस्तो 2020 को लागि जसले डिभी लटरी पार्नु भएको छ अथवा अहिले जसले चाहिँ 19 को डिभी लटरी मार्फत भिसा पाइरहनु भएको छ, यो योजनाले त्यो चिजलाई फरक पर्ने भएन, उहाँहरूले निर्धक्क साथ चाहिँ आफ्नो प्रक्रिया अगाडि बढाउँदा हुने भयो।
त्यसले गर्दाखेरि त्यो प्रोसेसमा चाहिँ ट्रम्पले त्यो डिभीलाई एलिमिनेट गर्ने, यो फ्यामिली बेस्ड क्याटेगोरीहरूलाई चाहिँ के भने लोवर जस्तो दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ यस्तो खालकोलाई क्याटेगोरीलाई चाहिँ नदिने, त्यस्तो गरेर चाहिँ के भने इलिमिनेट गर्दै चाहिँ के भने भिजा नम्बर त्यही भए तापनि त्यो इलिमिनेट गरेको सङ्ख्यालाई चाहिँ के भने मेरिट बेस्ड चाहिँ इम्प्लोइमेन्ट बेस्ड स्किल वर्करमा लिएर जाने भन्ने उसको प्लान हो।
हजुर हजुर
तर के छ भने त्यसको लागि चाहिँ ओभरअल ल पास नभइकन हुँदैन। ल पास गर्नलाई चाहिँ उसले आफैले गरेर हुँदैन, कङ्ग्रेसले पास गर्नु पऱ्यो। कङ्ग्रेसले पास गर्नलाई चाहिँ दुइटै हाउसको चाहिँ त्यसमा सहमति चाहिन्छ।
हजुर
एउटा हाउसले चाहिँ डेमोक्रेटिक कन्ट्रोल, एउटा हाउस चाहिँ के भने रिपब्लिकन कन्ट्रोल हुँदाखेरि चाहिँ यो कुरामा चाहिँ के भने नमिल्ने हुनाले अब एउटा इमिग्रेसन डिबेटको रूपमा ल्याएको छ र डिबेटले चाहिँ के भने अरू खालका चाहिँ डेमोक्रेटदेखि लिएर रिपब्लिकनहरूलाई पनि हामी कम्प्रिहेन्सिभ इमिग्रेसन एउटा चाहिँ लेजिस्लेसन ल्याउँछौँ भन्ने खालको चाहिँ एउटा नयाँ आयाम सुरु गऱ्यो भने मात्रै त्यो पोसिबल छ, नत्र भने चाहिँ यो चाहिँ हुँदैन।
हजुर,
यो चाहिँ
जस्तो डिभी लटरीको सन्दर्भमा केही स्क्यामहरू पनि देखा परेको छ। नक्कली इमेलहरूबाट चाहिँ डिभी लटरी पऱ्यो, तपाईँ डिभीको लागि छनौट हुनुभयो भन्ने नक्कली इमेल पठाउने, पैसा माग्ने त्यस्तो खालको कुराहरू पनि, त्यो स्क्यामहरू पनि देखिएको छ। मनीग्रामबाट, मनी अर्डरबाट चाहिँ पैसा माग्ने त्यो स्क्याम पनि छ। अलिकति त्यसबाट सचेत हुनको लागि केही टिप्सहरू दिनुहोस् न।
होइन। अब डिभी प्रोग्राम त गभर्मेन्टले चलाएको, युएस डिपार्टमेन्टमा वेबसाइटमा सबै इन्फर्मेसन छ। तपाईँहरूले चाहिँ अरू बाहिरको मान्छेले कसैले चाहिँ त्यसरी चाहिँ उ गरिरहेछ अथवा इमेल पठाएको छ भने त्यो चाहिँ एकदमै रङ हो। उनीहरूले त्यसरी इमेल पनि पठाउँदैनन्।
हजुर
उयो चाहिँ आइआरएसकोमा चाहिँ पैसा दिएको छैन, पैसा अहिले ल्याऊ नभए समात्छु भनेर चाहिँ धेरैलाई ठगे जस्तो हो कि फोन गरेर।
हजुर हजुर,
यस्तो खालको स्क्यामहरू चाहिँ के भने अब जो अब इमिग्रेन्ट सोसाइटीमा जसलाई धेरै थाहा हुँदैन उनीहरूलाई चाहिँ के भने हामीले सजिलैसँग चाहिँ लुट्न सकिन्छ भनेर त्यस्तो खालको लुटेराहरू आएका हुन्।
भिक्टिम बनाउन सकिन्छ भनेर।
त्यस कारणले तिनीहरूसँग चाहिँ एकदम सतर्क हुनुपर्छ र कसैले पनि डिभी तिम्रो पऱ्यो, हामी चाहिँ उ गर्छौँ, पैसा पठाऊ भनेर भन्ने बित्तिकै तपाईँ त्यसको लागि चाहिँ शङ्कास्पद कुरा आयो कि त्यो ठग भन्ने कुरो त्यसै पैसा माग्ने बित्तिकै त्यो मान्छे ठग भन्ने कुरो 100% भइसक्यो।
हजुर, त्यो ठग हो भन्ने थाहा पाउनु पर्यो। हजुर, भनेपछि तपाईँले यदि डिभी लटरी भर्नु भएको छ भने तपाईँहरूले चेक गर्ने तरिका भनेको अमेरिकी सरकारको आधिकारिक वेबसाइटमा गएर मात्रै चेक गर्न सक्नुहुनेछ। तपाईँहरूलाई डिभी लटरीमा तपाईँ छनौट हुनुभयो भनेर तपाईँलाई सरकारले इमेल पनि पठाउँदैन र तपाईँहरूलाई मनीग्राम, मनी अर्डर मार्फत त्यस्तो पैसा पनि इमेल मार्फत सरकारले माग्दैन।
अनि यति मात्रै होइन, तपाईँले वेबसाइटमा तपाईँले सर्च गर्नु हो भने डाइभर्सिटी भिजा भन्दाखेरि चाहिँ युएससिआइएस, युएस गभर्मेन्टकै क्लोज चाहिँ युएस राखेर चाहिँ अर्का फेक वेबसाइटहरू बनाइराख्ने मान्छेले।
त्यसमा सचेत हजुर,
त्यसले गर्दाखेरि तपाईँको चाहिँ के भने .gov भन्ने चाहिँ वेट
लास्टमा एक्सटेन्सन .gov छ भने चाहिँ त्यो सरकारी मान्नु पर्यो।
मात्रै त्यसलाई विश्वास, .com जानुभयो भने तपाईँको त्यो चाहिँ कुन चाहिँ फेक साइट हो, त्यसले तपाईँलाई चाहिँ खान्छ।
हजुर हजुर, र यसबाट तपाईँहरू सचेत हुनु पर्यो। कसैले डिभी लटरी तपाईँलाई परेको छ भनेर पैसा माग्यो भने कृपया सचेत हुनुहोला र आधिकारिक वेबसाइटमा गएर चेक गर्नुहोला। र डिभी लटरीको बारेमा यो जानकारी पछि अलिकति हामी टिपिएसतर्फ प्रवेश गरौँ। टिपिएसको बारेमा, नेपालको बारेमा चाहिँ नेपालको टिपिएस स्वत 9 महिनाको लागि नवीकरण हुने गरी चाहिँ एउटा फेडरल रजिस्टरमा सूचना पनि निस्केको छ। नेपालको टिपिएस बारे अलिकति बताइदिनुहोस्। त्यो चाहिँ अब टिपिएस होल्डरले चाहिँ के गर्नुपर्छ, के गर्नु पर्दैन, पहिला टिपिएस कायम भइराखेकोले के गर्ने र बिचमा छोडेकोले के गर्ने, त्यो पनि अलिकति भनिदिनुहोस्।
मार्च 24, 2020सम्म चाहिँ टीपीएस एक्सटेन्सन भनेर फेडरल रजिस्टरमा चाहिँ आएको छ नोटिस चाहिँ।
हजुर,
तपाईँहरूले चाहिँ फेडरल रजिस्टर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ चाहिँ युएससिआइएसको अथवा अरू गभर्मेन्टको वेबसाइटमा गएर पनि, युएस डिपार्टमेन्ट जस्टिसको वेबसाइटमा गएर। अब त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेको जुन टीपीएस करेन्टली होल्ड गर्ने मान्छेको अटोमेटिक एक्सटेन्सन भनेको छ, केही पनि फाइल गर्न नपर्ने भन्ने किसिमको कुरा छ, इन्क्लुडिङ के भने वर्क पर्मिट पनि एक्सटेन्सन गर्न नपर्ने भन्ने कुरा चाहिँ लेखेको छ।
केही पनि फाइल गर्नु परेन। हजुर हजुर,
तर कति मान्छेलाई चाहिँ के छ भने वर्क पर्मिट त अब बिचमा ल 2024 20भन्दा चाहिँ अब एक्सटेन्सन भएन भन्ने खालको कार्ड एक्सपायर छ भने चाहिँ तपाईँले त्यो फेडरल रजिस्टरको चाहिँ एउटा कापी चाहिँ तपाईँले चाहिँ हातमा बोकेर चाहिँ इम्प्लोयर कहाँ गएर चाहिँ मसँग यस्तो लेखाएको छ, मेरो इम्प्लोइमेन्ट यतिसम्म थियो, यो रजिस्ट्रेसन यो चाहिँ फेडरल रजिस्टरको नोटिस अनुसार चाहिँ अटोमेटिक एक्सटेन्सन छ भनेर तपाईँले ती लेखेको कुरा चाहिँ देखाउन सक्नुहुन्छ।
जुन 24 पछि चाहिँ अटो एक्सटेन्सन भयो। हजुर
अब कति इम्प्लोयरहरू चाहिँ अलिकति पढ्ने सर्ने यताउता गर्ने, अलिकति लको बारेमा पनि यसो जानकारी राख्नेहरूले चाहिँ मान्छन्।
हजुर
अब कति चाहिँ तपाईँ इम्प्लोइमेन्ट चाहिँ लिन जानुभयो चाहिँ अनि रेस्टुरेन्टमा भने तपाईँको यो कार्डै भएन भनेर फालिदिनु पनि बेर लाउँदैन। त्यस कारणले के भने अरू बहाना राख्न सक्छ,
हजुर, र अरू बहानामा पनि अब नराख्न सके, त्यो देखेर एक्सटेन्सन यसको रहन्छ, अब यो लफडामा किन पर्ने भनेर।
रहन्छ, लफडा के भन्न पनि सक्छ, किनभने तिनीहरूलाई चाहिँ मतलब पनि छैन।
हजुर
त्यस्तो खालको मान्छेहरूले चाहिँ के भने फेरि एक्चुअली चाहिँ फर्म भरेर पैसा तिरेर एक्सटेन्सन गर्नु बेटर हुन्छ, तपाईँलाई यदि प्रुफै चाहियो भने।
हजुर
अब नत्र भने त्यो तपाईँको चाहिँ फाइलिङ फी चाहिँ त्यसै जाने भयो।
हजुर
यदि चाहिँ तपाईँले फ्रीमा चाहिँ छैन तर अब तिर्न नसक्ने छ भने वेभरको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ फीको।
हजुर
तर के भने बेसिकली अब गर्दाखेरि चाहिँ तपाईँले चाहिँ कार्डै चाहियो, एक्सटेन्सन भएकै देखाउनु पऱ्यो कार्डमा भन्ने चाहिँ त्यो गर्नु पऱ्यो। प्लस चाहिँ तपाईँले अब कार्ड चाहिँ अब एक्सटेन्सन गर्नु भएन, ट्राभल डकुमेन्ट पाउनुभयो टिपिएसबाट, अनि त्यसपछि चाहिँ फेडरल रजिस्टर खल्तीमा बोकेर जानु हो भने बाहिरबाट आउँदाखेरि चाहिँ दुःख दिन सक्छ, किनभने तेरो कार्ड एक्सटेन्सन भएको रहन्छ भनेर त्यो बाहिरबाट आउने मान्छेलाई चाहिँ त्यो एयरपोर्टमा चाहिँ कुन चाहिँ मान्छेले हेर्छ त्यसमा चाहिँ डिपेन्ड गर्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि कुनै कहिलेकाहीँ त्यसमा समस्या पाउनु पनि सक्छ। तर I'm not saying के भने डेफिनेटली चाहिँ त्यो प्रब्लम हुन्छ भन्ने त होइन, तर चाहिँ त्यस्तो खालको सिचुएसनमा आफू चाहिँ सबै कुराहरू रिन्यू गरेको बेटर हुन्छ।
भनेपछि तपाईँहरूको टिपिएस, जसको चाहिँ टिपिएस कायम छ, उहाँहरूको टिपिएस र टिपिएससँग सम्बन्धित वर्क पर्मिट I-94 लगायतको कागजातहरू मार्च 24सम्म, 2020 मार्च 24सम्म स्वतः नवीकरण हुने भयो। तपाईँहरूले केही पनि फाइल गर्नु परेन। यदि तपाईँले नयाँ डेटको चाहिँ वर्क पर्मिट चाहनुहुन्छ भने चाहिँ वर्क पर्मिटको लागि लाग्ने शुल्क $410 छ क्यारे, त्यो शुल्क तिरेर तपाईँहरूले वर्क पर्मिटको लागि चाहिँ फाइल गर्न सक्नुहुने भयो र नयाँ डेटको चाहिँ वर्क पर्मिट प्राप्त गरिने भयो।
फाइल गरेर चाहिँ एक्सटेन्सन पाउनुहुन्छ, त्यो एक्सटेन्सन पाउनुहुन्छ।
नयाँ डेटको वर्क पर्मिट प्राप्त गरिसकेपछि त्यो लगेर ड्राइभर लाइसेन्सहरू पनि नवीकरण गर्न सकिने भयो। र यदि वर्क पर्मिट पुरानै वर्क पर्मिट बोकेर एक्सटेन्सन भएको तर नयाँ डेट नभएको पुरानै वर्क पर्मिट बोकेर ड्राइभर लाइसेन्सहरू नवीकरण गर्नु पऱ्यो भने चाहिँ के गर्ने?
त्यो त गभर्मेन्टले चाहिँ गरिदिन्छ, त्यो फेडरल रजिस्टर कपीमा they know already.
हजुर,
तर मैले भन्न खोजेको कुरो के छ भने तपाईँको चाहिँ सानातिना बिजनेसहरूमा जहाँ होइन इम्प्लोयरलाई त्यति थाहा हुँदैन, तिनीहरूले चाहिँ रिजेक्ट गर्ने चान्स चाहिँ धेरै पोसिबल देखिन्छ।
यदि पुरानै वर्क पर्मिट, पुरानै डेटको वर्क पर्मिट छ र नयाँ डेटको आइसकेको छैन अथवा एप्लाई गर्नुभएको छैन भने चाहिँ फेडरल रजिस्टरमा प्रकाशित नोटिसको कपी चाहिँ अनिवार्य बोक्नु पर्यो।
बोकेर हिँड्नु पऱ्यो।
हजुर, र टिपिएसको बारेमा जस्तो रिरजिस्ट्रेसन गर्न छुटाउनु भयो, बिचमा सुरुमा लिनुभयो, धेरै मान्छेले चाहिँ विभिन्न भ्रममा पर्नुभयो अथवा विभिन्न परिस्थितिको सामना गर्नुभयो, रिरजिस्ट्रेसन गर्न छुटाउनु भयो, उहाँहरूले फेरि लेट रिरजिस्ट्रेसन गर्न पाइने गुड कज दिएर भनेर पनि फेडरल नोटिसमा देखिएको छ। यसबारेमा अलिकति एक्सप्लेनेसन गरिदिनु न।
अहिले चाहिँ के छ भने तपाईँको जति मान्छेले पहिला डिभी के अरे सरी टिपिएस लिनुभएको थियो, टिपिएस लिएको मान्छेहरूले चाहिँ टिपिएस रिन्युअल चाहिँ बिचमा आएर गर्नु भएन भने अझै पनि फाइल गरेर रिन्यू गरिदिन्छ।
टिपिएस, हजुर हजुर हजुर
त्यत्तिको चाहिँ कडाइ गरेको छैन। तपाईँले चाहिँ बिचमा चाहिँ किन कन्फ्युजन भयो अथवा के कारणले फाइल गर्नु भएन त्यो कुरा लेखेर पठाइदिनु भयो भने चाहिँ they will accept it as long as के भने तपाईँले एकचोटि पहिला रजिस्टर गरेको छ भने एक्सटेन्सन भएर आउँछ। र मैले आज के भन्न चाहन्छु भने टीपीएस जो जसले चाहिँ के भने एक्सटेन्सन गर्नुभएको छैन, बिचमा चाहिँ ग्याप भएको छ भने उहाँहरूले अझै पनि रजिस्टर गर्नुहोस् भनेर म चाहिँ रिक्वेस्ट गर्छु।
भनेपछि जसले रि-रजिस्ट्रेसन छुटाउनु भएको थियो उहाँहरूले लेट रि-रजिस्ट्रेसन फाइल गरेर पनि टीपीएस प्राप्त गर्न सक्नुहुने भयो, तर नयाँ रजिस्ट्रेसनको लागि चाहिँ खुलेको चाहिँ छैन, पुरानै लेट रि-रजिस्ट्रेसन गर्नु पर्यो।
हो, त्यसैलाई चाहिँ मानेर अगाडि बढे हुन्छ, एप्लाई गरिदियो भने दिन्छ।
अलिकति केही मान्छेहरूमा कन्फ्युज पनि देखिएको छ, जस्तो टिपिएसको जो थपिएको 9 महिनाको अवधि छ, मार्च 24 सम्मको 9 महिनाको अवधि, यो अवधिमा चाहिँ ट्राभल गर्दाखेरि कुनै समस्या हो कि हुने हो कि भनेर एडभान्स परोल मार्फत केही डराइरहनु भएको पनि छ, त्यसमा अलिक क्लियर पारिदिनुहोस् न।
होइन, त्यस्तो कुनै समस्या छैन ट्राभल गर्नलाई। त्यसमा ट्राभल गर्नलाई कुनै समस्या छैन।
हजुर
त्यस कारणले चाहिँ यदि ट्राभल गर्नुहुन्छ भने चाहिँ एडभान्स परोल लिएर ट्राभल गर्नुहोस्।
हजुर
एडभान्स परोल नलिकन चाहिँ ट्राभल नगर्नुहोस्, त्यो नै बेस्ट हुन्छ।
हजुर
किनभने यहाँ धेरै मान्छेहरू कहिलेकाहीँ हतार भयो भनेर एडभान्स परोल पनि तपाईँको एप्लाई गरेर एडभान्स परोल हातमा पर्नुभन्दा अगाडि चाहिँ देश छोडेर गएर अड्किया पनि छन्।
हजुर
त्यस कारणले चाहिँ युएससिआइएसले आजकल चाहिँ एडभान्स परोल इस्यु गर्नुभन्दा अगाडि चाहिँ सबै कुरा चेक गर्छ, फिङ्गर प्रिन्ट गर्छ, त्यसपछि तपाईँको कन्ट्री छोडेर गयो कि हिँड्छ भनेर चेक गर्छ। कति मान्छे कन्ट्री छोडेर फिङ्गर प्रिन्ट गरायो भने कन्ट्री छोडेर गएको रहेछ भने "Oh, you already left the country, त्यस कारणले चाहिँ के भने विदाउट परोल भएको हुनाले चाहिँ तिमीलाई हामीले दिँदैनौँ भनेर डिनाइ गरे पनि छ।
हजुर।
त्यस कारणले you have to be careful.
तर एडभान्स परोल लिएर तपाईँहरू थपिएको समयमा यात्रा गर्न चाहिँ सक्नुहुने भयो।
हातमा पऱ्यो, that is the best way to do it.
हजुर। र यो थपिएको अवधिबाट अरू के फाइदा लिन सकिन्छ, जस्तो लेबर सर्टिफिकेसनको सन्दर्भमा पनि एक्स्ट्रा टाइम भयो मान्छेहरूलाई, अरू अरू कुराहरूमा पनि एक्स्ट्रा टाइम भयो।
त्यो त मैले पहिलेदेखि मैले भनेको छु, लेबर सर्टिफिकेसन चाहिँ तपाईँले यदि गर्नु हो भने अझै पनि भिजा करेन्ट छ त्यो अरू क्याटेगोरीमा, EB-1 बरु ब्याकलग होला।
हजुर
त्यसले गर्दाखेरि के भने that is a really good opportunity. Employer छ भने चाहिँ तपाईँ लेबर सर्टिफिकेसन गर्नु हो भने यदि इलिगल स्टाटसमा हुनुहुन्न र चाहिँ के भने इन the mean time तपाईँको चाहिँ टिपिएसले तपाईँको भिजा कन्टिन्यू गराएको छ भने त्यसमा चाहिँ एप्लाई गरेको खण्डमा तपाईँलाई कुनै प्रब्लम देखिँदैन।
हजुर। र हामी यो अपडेटपछि चाहिँ केही प्रश्नहरू छन् हामीसँग, धेरै प्रश्नहरू पठाउनु भएको छ, हामीले ती प्रश्नहरूबाट सर्ट लिस्टेड गरेका छौँ, त्यो प्रश्नहरूतर्फ लागौँ अब।
हुन्छ।
र म एउटा प्रश्न लिन चाहन्छु, उहाँ यो टिपिएससँग सम्बन्धितै छ। उहाँ चाहिँ सन् 2015देखि चाहिँ टिपिएसमा हुनुहुँदो रहेछ र उहाँ चाहिँ सुरुमा 2007मा विद्यार्थी भिसामा अमेरिका प्रवेश गर्नुभयो र त्यसपछि चाहिँ उहाँले चाहिँ 10 महिना टीपीएस नहुँदासम्म चाहिँ 10 महिना आउट अफ स्टेटस हुनुभयो र उहाँ चाहिँ त्यसपछि टीपीएस पनि लिनुभयो। अहिले चाहिँ सन् 2020को डिभी लटरीको लागि उहाँ छनौट हुनुभयो। अब यो अवस्थामा चाहिँ मैले स्टेटस एडजस्ट यहाँ गर्न सक्छु कि अथवा फर्केर कन्सुलर प्रोसेसिङमा जानुपर्छ भनेर सोध्नुभएको छ। उहाँको चाहिँ अमेरिकामा जन्मेको बच्चाहरू र बच्चा पनि छ र श्रीमती पनि छ, उहाँ टिपिएसमा हुनुहुन्छ। त्यसै गरी चाहिँ डिभी लटरी यो टीपीएस लिइसकेपछि उहाँले नेपालको यात्रा पनि गर्नुभयो एडभान्स परोलमा गत डिसेम्बरमा। यो अवस्थामा चाहिँ स्टेटस एडजस्ट गर्न यहीँ बसेर सकिन्छ कि नेपाल जानुपर्छ भनेर भन्नुभएको छ।
तपाईँको त्यही जुन पिरियडमा तपाईँ चाहिँ आउट अफ स्टाटस हुनुभएको छ, त्यो चाहिँ कन्टिन्यू नभएको भन्ने विषयमा त्यसले चाहिँ तपाईँलाई आउट अफ स्टाटस गरे हुनाले, कन्टिन्यू नभएको हुनाले तपाईँले एडजस्टमेन्ट गर्न नपाउने भन्ने आर्गुमेन्ट चाहिँ युएससिआइले ल्याउन सक्छ।
हजुर, 10 महिना आउट अफ स्टेटस हुनुभयो।
त्यसले गर्दाखेरि स्टाटस भएको किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ युएससिआइएसले चाहिँ त्यो पिरियडको बेलामा जुन बेलामा तपाईँको आउट अफ स्टाटस भएको त्यसलाई चाहिँ कन्फ्लिक्टिङ तरिकाले इन्टरप्रेट गरेको छ।
हजुर
कुनै कुनै केसमा चाहिँ ऱ्यान्डमली चाहिँ एप्रुभ पनि भइरहेको छ केसहरू, त्यो क्वेसनै नसोधिकन।
हजुर
तर धेरै जसो केसहरूमा चाहिँ के भने अहिले चाहिँ त्यो चाहिँ के भने ग्यापको पिरियडमा चाहिँ स्टाटस मेन्टेन गरेर चाहिँ प्रुफ सब्मिट गर भनेर भनेको छ।
हजुर,
यदि तपाईँको असाइलम पेन्डिङ थियो भने probably you can have a gap. अब त्यो होइन भने तपाईँको चाहिँ के भन्दाखेरि कम्प्लिट टोटल चाहिँ के भने स्कुलबाट चाहिँ आउट भएर बिचमा चाहिँ के भन्दाखेरि चाहिँ कुनै टिपिएसमा एप्लाई गर्नुभन्दा अगाडि बिचमा चाहिँ कुनै प्र्याक्टिकल ट्रेनिङ ओपिटी सोपिटी केही पनि थिएन भने चाहिँ त्यसले चाहिँ असर पार्न सक्छ।
फेल आउट भयो। हजुर हो हजुर।
तर के भने तपाईँको इम्प्लोयर छ, गरिरहेछ भने चाहिँ तपाईँले अब यसरी ट्राई त गर्नुहोस्, तर तपाईँलाई त्यहाँनिर गएर समस्या हुनसक्छ। र त्यसमा
तर कन्सुलर प्रोसेसिङमा जाँदा 10 महिना आउट अफ स्टेटस भएको कारणले गर्दाखेरि अमेरिका प्रवेशमा भिसा प्रतिबन्ध लाग्ने खालको पनि त हुन सक्ने भयो नि।
10 महिनाले तपाईँ 6 महिनाभन्दा कम भएको भए तपाईँलाई बार लाग्थ्यो, लाग्दैन थियो।
हजुर, लाग्दैन थियो।
6 महिनाभन्दा बढी भएको हुनाले, 10 महिना भएको हुनाले तपाईँलाई चाहिँ के भने बार लाग्न सक्छ।
हजुर,
त्यसले गर्दाखेरि तपाईँको अब टिपिएसमा फर्किनु भयो, अहिले चाहिँ के भने त्यसले त एडभान्स परोल भएको हुनाले त्यसलाई चाहिँ काउन्ट गर्दैन। तर के छ भन्दाखेरि तपाईँ चाहिँ अब इन्टरभ्यूको बेलामा त्यहाँ जानुभयो र तपाईँसँग टिपिएस सिपिएस केही छैन, फर्किन्ला भने तपाईँले रोक्न सक्छ।
त्यो एडभान्स परोलमा नेपाल गएको कारणले गर्दाखेरि स्टेटस एडजस्ट गर्न पाउने भन्ने खालको चाहिँ
त्यसले चाहिँ गर्दैन। किन भन्दाखेरि एडभान्स परोलमा चाहिँ बाहिर गएर आयो भने त्यसलाई चाहिँ उनीहरूले चाहिँ के भन्दाखेरि नयाँ एन्ट्रीमा चाहिँ उनीहरूले चाहिँ कन्टिन्यू नै दिन्छ त्यसलाई, तर चाहिँ 90 डेजभन्दा बढी बाहिर बस्नु हुँदैन।
नयाँ एन्ट्री मान्दैन। हजुर,
र यसमा चाहिँ तपाईँको आफू इलिजिबल भनेको 7 सालमा आउनु भएको रहेछ, अहिले तपाईँको 10 वर्ष भइसकेछ, बच्चा पनि जन्मिया छ भने यदि कुनै कता तरिकाले तपाईँको आउट अफ स्टाटस भएर तपाईँलाई डिपोर्टेसन हाल्यो भने तपाईँ चाहिँ क्यान्सलेसन भन्ने रिमुभलबाट चाहिँ तपाईँले चाहिँ एप्लाई गर्न पाउनुहुन्छ ग्रिन कार्ड।
हो हो, टीपीएस पछि चाहिँ क्यान्सलेसन अफ रिमुभलबाट चाहिँ गर्न सकिने भयो।
आउनु सक्छ त, गर्न सक्नुहुन्छ।
र म अर्को प्रश्न लिन चाहन्छु, उहाँको एसाइलम चाहिँ पेन्डिङ अवस्थामा छ, 3 वर्ष भयो, यो कन्डिसनमा मैले काम गर्दै गरेको ठाउँबाट ग्रिन कार्डको लागि स्पोन्सर गर्न मिल्छ कि मिल्दैन होला भनेर सोध्नु भएको छ।
होइन, तपाईँको असालम पेन्डिङ असालम अफिसमा छ, त्यो असालम फाइल गर्नुभन्दा तपाईँको भिजामा हुनुहुन्थ्यो, भ्यालिड भिजा भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, टेक्निकल भायोलेसनको आधारमा चाहिँ गर्न सक्नुहुन्छ।
हजुर हजुर, यदि तपाईँ असाइलम फाइल गर्नभन्दा अगाडि चाहिँ आउट अफ स्टेटस हुनुहुन्थेन भने चाहिँ लेबर सर्टिफिकेसन मार्फत चाहिँ गर्न सकिने भयो।
मार्फत चाहिँ काम हुनसक्छ।
र हामीले एउटा उदाहरण पनि दिएका थियौँ गत साता एउटा कार्यक्रममा, जसले एसाइलम फाइल गर्नुभएको थियो र एसाइलम चाहिँ केस क्लोज गरिसकेपछि टिपिएसबाट उहाँले चाहिँ लेबर सर्टिफिकेट H1Bमा चाहिँ उहाँको एप्रुभल भएको थियो। हामीले त्यो उदाहरण पनि हामीले दिएका थियौँ। त्यो सम्भावनालाई तपाईँहरूले उपयोग गर्न सक्नुहुने भयो। र अर्को प्रश्न छ, मसँग टीपीएस छ र टीपीएस को वर्क पर्मिट पनि छ भनेर भन्नुभएको छ र उहाँले F1 status पनि मेन्टेन गरिरहनु भएको छ। लास्ट टाइम उहाँले चाहिँ टीपीएस रिन्यू गर्नुभयो तर वर्क पर्मिट चाहिँ लिनु भएन र अहिले चाहिँ उहाँले आफ्नो पढाइ चाहिँ पुरा गर्नुभयो र उहाँको F1 status पनि अब अहिले चाहिँ छैन। र यसमा चाहिँ उहाँले केही प्रश्न सोध्नुभएको छ। उहाँले चाहिँ अब नयाँ वर्क पर्मिट मैले चाहिँ आवेदन दिन सक्छु कि सक्दिनँ भनेर सोध्नुभएको छ। त्यसै गरी चाहिँ नयाँ वर्क पर्मिटको लागि चाहिँ एक्सटेन्सन मैले फाइल गर्नुपर्छ कि पर्दैन, किनभने मैले सुरुमा चाहिँ वर्क पर्मिट रिन्यू गरेन भनेर सोध्नुभएको छ। र टीपीएस यो चाहिँ EAD चाहिँ एक्सटेन्सन पछि चाहिँ काम गर्न पाउँछु कि पाउँदैन, मैले अप्रुभल नहुँदासम्म, वर्क पर्मिट नआउँदासम्म काम गर्न पाउँछु कि पाउँदैन भनेर सोध्नुभएको छ।
टिपिएसको EAD use नगर्नु भएको हुनाले तपाईँलाई टिपिएसमा गएको मानिन्न एप्लाई गरे तापनि तपाईँको चाहिँ टीपीएस स्टाटसमा तपाईँ जहिले पनि जान सक्नुहुन्छ।
हजुर हजुर,
र अब तपाईँको F1को चाहिँ सिचुएसन चाहिँ के छ त, ओपिटी छ भने, ओपिटी छ भने चाहिँ ओपिटीबाट वर्क पर्मिट पाउन सक्नुहुन्छ F1को, त्यसले F1 continue नै गर्छ त्यसमा बस्नुभयो भने।
F1 उहाँको सकियो अब चाहिँ। हजुर
जब टिपिएसको चाहिँ वर्क पर्मिटमा जानुहुन्छ तपाईँले त्यो फाइल गरेर त्यसपछि टिपिएसमा तपाईँको स्विच हुन्छ र त्यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ।
हजुर हजुर,
त्यसले चाहिँ तपाईँको स्टाटस चाहिँ कन्टिन्यू गर्छ र त्यो कन्टिन्युएसनको बिचमा त्यही पहिले भनेको कुरा जस्तै चाहिँ यदि कुनै इम्प्लोयरले तपाईँलाई जब अफर गरेर तपाईँ चाहिँ लेबर सर्टिफिकेसन पाउनुभयो भने तपाईँले चाहिँ एडजस्टमेन्ट गर्न चाहिँ तपाईँलाई सजिलो पर्ला।
भनेपछि सुरुमा उहाँले चाहिँ टीपीएस लिनुभएको कारणले गर्दा रिरजिस्ट्रेसन यदि गर्नुभएको छैन भने लेट रिरजिस्ट्रेसन पनि तुरुन्त गर्नु पर्यो र वर्क पर्मिटको लागि पनि उहाँले एप्लाई गरेर वर्क पर्मिट आइसकेपछि काम गर्न पाइयो।
गर्न पाउनु, दुइटै पाउन गर्न सक्नुहुन्छ।
हजुर, र यो यसले अलिकति क्लियर पनि पार्यो भन्ने हामीलाई लाग्छ। र अर्को प्रश्न म सोध्न चाहन्छु, जेलमा परेको 18 महिना भयो, केस बिग्रियो, अब यो अवस्थामा चाहिँ के हुन्छ भनेर सोध्नु भएको छ। अब केस बिग्रिसकेपछि
अब केस बिग्रेको अवस्था के हो, तपाईँको क्रेडिबल फेयर इन्टरभ्यू बिग्रेको हो भने तपाईँको चाहिँ त्यसमा जजकोमा गएर तपाईँलाई रिभ्यू गर्ने एउटा चान्स हुन्छ, त्यो पनि बिग्रिएको छ भने तपाईँको त्यसपछिको उपाय चाहिँ केही देखिँदैन, त्यसपछि उनीहरूले डिपोर्टेसनमा जान्छ।
हजुर, उहाँको चाहिँ अलिकति एसाइलमको केस चाहिँ डिनाइ भएको जस्तो बुझिन्छ।
अब केस असाइलम केस डिनाइ भएको हो भने तपाईँले 30 दिनमा अपिल गर्नु पर्थ्यो, अपिल गर्नु भएन भने तपाईँको 30 दिनपछि चाहिँ त्यो जजको डिसिजन फाइनल हुन्छ।
हजुर हजुर, डिपोर्टेसन हुने भयो।
त्यसपछि उनीहरूले चाहिँ डिपोर्टेसन प्रोसिडिङमा राख्छ, तपाईँको चाहिँ ट्राभल डकुमेन्टहरू को लागि चाहिँ प्रोसेस गर्छ। तपाईँले ट्रायल डकुमेन्ट चाहिँ उनीहरूसँग कोअपरेसन गरेर सही गर्नु भएर पनि तपाईँले 6 महिनासम्म ट्राभल डकुमेन्ट पाएन भने चाहिँ तपाईँले त्यसपछि बल्ल उनीहरूले चाहिँ परोल गरिदिन्छ तपाईँलाई।
हजुर
यदि चाहिँ ट्राभल डकुमेन्ट पायो भने चाहिँ त्योभन्दा अगाडि नै 6 महिनाभन्दा अगाडि नै पायो भने तपाईँलाई पठाइदिन्छ।
हजुर, र अर्को प्रश्न म लिन चाहन्छु, उहाँले असाइलम फेब्रुअरी 2017मा फाइल गर्नुभएको रहेछ र उहाँको फाइल चाहिँ अहिलेसम्म पेन्डिङ अवस्थामा रहेछ। उहाँ चाहिँ अहिले त्यो असाइलम फाइल क्लोज गरेर नेपाल जान चाहनुहुन्छ, यो कसरी क्लोज गर्ने भनेर सोध्नु भएको छ।
असाइलम फाइल गरेर असाइलम अफिसमा पेन्डिङ भएको अवस्थामा कुनै पनि टाइममा तपाईँले मैले असाइलम केस विथड्र गर्न चाहन्छु, यसलाई म प्रोसेस गर्न चाहन्न भनेर तपाईँले चाहिँ विथड्र गर्ने नोटिस पठाइदिनु हो भने उनीहरूले चाहिँ बन्द गरिदिन्छ।
र फेरि आउँदा समस्या हुन्छ कि हुँदैन त्यसरी गएर
हुँदैन, त्यो फाइल तपाईँको सिधो एकचोटि ल तपाईँले प्रेजुडिस
अमेरिका आउनु नपाउने खालको केही समस्या हुन्छ?
त्यस्तो त तपाईँको अब त्यही आउट अफ स्टाटसको कुरा हो, अरू त तपाईँको केही इस्यु हुँदैन, डिपोर्टेसनको कुरा आउँदैन।
हजुर हजुर, र अर्को प्रश्न म लिन चाहन्छु, उहाँले चाहिँ उहाँ चाहिँ 2007मा विद्यार्थी भिसामा आउनुभएको रहेछ र 2-3 वर्ष नै स्ट्याटस बिग्रियो र इलिगल भए, अहिले टीपीएस छ, पढाइ भर्खरै सकियो, नर्सिङ पढेको, अहिले स्पोन्सरको खोजीमा छु। यो अवस्थामा चाहिँ एडभान्स परोल लिएर नेपाल या अरू कतै जान कतिको रिस्की छ, किनकि मेरो हिस्ट्रीमा 2-3 वर्ष इलिगल बसेको छ भनेर सोध्नु भएको छ। यसमा अलिकति
तपाईँ पर्मिसन लिएर एडभान्स परोल भन्ने एप्लाई गरेर I-131 जान सक्नुहुन्छ।
हजुर,
त्यसमा कुनै तपाईँको रेस्ट्रिक्सन हुँदैन, तपाईँ गएर आउन सक्नुहुन्छ।
पहिला इलिगल बसे पनि कुनै रेस्ट्रिक्सन भएन। र उहाँले चाहिँ स्टेटस एडजस्ट,
डिपोर्टेसन भएर फाइनल अर्डर भएका मान्छेहरू त गएर आइसक्यो।
हजुर, स्टेटस एडजस्ट चाहिँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
तपाईँको त
उहाँले नर्सिङ पढाइ पढिरहेको भएर चाहिँ
त्यही तपाईँको त्यही पहिलाको ग्याप भएको हुनाले हामीले अहिले भने अनुसारको त्यो ग्यापको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ अप्ठ्यारो हुनसक्छ।
ग्रिन कार्डको लागि चाहिँ गाह्रै हुने देखियो स्टेटस एडजस्टमेन्टमा चाहिँ। र म अर्को प्रश्न लिन्छु। उहाँले चाहिँ हरेक साता म तपाईँको कार्यक्रम हेर्छु भन्नुभएको छ र फलो गर्नुहुँदो रहेछ, धन्यवाद। र उहाँको क्वेसन छ, जस्तो उहाँ चाहिँ F1 भिसामा अमेरिका आउने बित्तिकै उहाँले टीपीएस पाउनुभयो, F1 भिसामा अमेरिका आउने बित्तिकै, अनि ग्रेजुएट गर्नुभयो र असाइलम पनि एप्लाई गर्नुभयो। असाइलम पेन्डिङमा छ, तर मैले टीपीएस रिरजिस्ट्रेसन गरिनँ किनकि त्यो सकिन लागेको थियो, मेरो असाइलम इन्टरभ्यू आएको छैन। मेरो क्वेसन, मैले ग्रिन कार्ड एप्लाई गर्न पाउँछु कि EB-2 EB-3 मार्फत अमेरिका नछोडिकन ग्रिन कार्ड एप्लाई गर्न पाउँछु कि पाउँदिनँ भनेर सोध्नु भएको छ।
त्यही तपाईँ एक्सपायर नहुँदै तपाईँले टीपीएस गरे हुनाले पाउन सक्नुहुन्छ।
किनभने उहाँ चाहिँ भिजा भ्यालिड छँदै चाहिँ टिपिएसमा जानुभएको छ, त्यस कारणले गर्दाखेरि उहाँले EB-2 या EB-3 को अप्सनमा चाहिँ जति सक्दो छिटो जाँदाखेरि चाहिँ उचित हुने भयो।
हुँदा हुँदै तपाईँ टिपिएसमा जम्प गर्नुभयो, त्यसले गर्दा ए जुनसुकै इबीमा गए पनि हुन्छ।
EB-1मा पनि जान सकिने भयो। रोजगारमा आधारित जुनसुकै क्याटेगोरीमा पनि तपाईँले चाहिँ प्रयास गर्न सक्नुहुन्छ। हामी कुराकानीको अन्त्य अन्त्यतर्फ आएका छौँ। केही दुई तिनवटा प्रश्नहरू म लिन चाहन्छु। र B1 B2मा आइसकेपछि चाहिँ चेन्ज अफ स्टेटस चाहिँ कसरी गर्न सकिन्छ, यसबारेमा अलिकति जानकारी दिनुहोस्, यसले हामी धेरै मान्छेहरूलाई चाहिँ हेल्प हुन्थ्यो भनेर चाहिँ सोध्नु भएको छ।
अब B1 B2मा आएको मान्छे चाहिँ यहाँ भिजिटमा आएको मानिन्छ र तपाईँहरूले चाहिँ नेपालमा भिजा लिँदाखेरि अथवा अरू कन्ट्रीमा लिँदाखेरि पनि भिजिटको गर्न जाने, कसैलाई भेट्ने अथवा कसैको ग्रेजुएसन एटेन्ड गर्ने अथवा चाहिँ कुनै बिहाको गर्ने हो अथवा कुनै एउटा भिजिटरको चाहिँ कन्सेप्टमा तपाईँ आइरहनु भएको छ।
हजुर हजुर
अब त्यो चाहिँ तपाईँको कन्टिन्युस हुनु पर्यो।
हजुर
तर यहाँ आइसकेपछि तपाईँको 3-4 महिनापछि तपाईँले चाहिँ त्यो अरू चाहिँ किसिमको प्लानहरू तपाईँको आयो भने तपाईँले चाहिँ स्कुल जाने भयो भने त्यसपछि मात्रै तपाईँले सोच्न सक्नुहुन्छ।
हजुर हजुर
त्योभन्दा अगाडि गर्नु हो भन्दाखेरि तपाईँको इन्टेन्सन गलत थियो। वहाँबाट आउनुभन्दा अगाडि नै तपाईँले चाहिँ यहाँ अमेरिकामा गएर चाहिँ इमिडिएटली तपाईँले स्ट्याटस चेन्ज गर्छु भन्ने खालको तपाईँको इन्टेन्सन चाहिँ गलत भएको हुनाले फ्रड र मिसरिप्रेजेन्टेसन गऱ्यो भने तपाईँलाई आरोप लाग्न सक्छ।
हजुर हजुर। र अर्को प्रश्न म लिन चाहन्छु, यो धेरैको लागि अरू व्यक्तिको लागि पनि रिप्रेजेन्ट गर्ने खालको प्रश्न छ। उहाँले सोध्नुभएको छ, मेरो प्रश्न, मैले छोरीको लागि I-730 भरेको थिएँ, मेरो केस एप्रुभ हुँदा अन्डर 21 थिइन् उनी। उनी त्यस समय बङ्गलादेशमा अध्ययन गर्दै थिइन्। उनलाई त्यस बेला I-730 apply गरेर युएस ल्याउँदा डिप्रेसनको शिकार हुन्छ कि भन्ने डरले एप्लाई गरिन। उनी अब अध्ययन सकेर नेपाल फर्किन्। एक दुईजनाको सल्लाहबाट I-730 भर्दा हुन्छ भनेर मैले सुने, उनको नाममा भरेर पठाएँ। अहिले युएससिआइएसले पत्र पठाएको छ, केस सम्बन्धित देशमा ट्रान्सफर हुँदैछ भनेर। मेरो प्रश्न, यो केस एप्रुभ हुने सम्भावना हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ।
अब I-730 चाहिँ तपाईँको एप्रुभल भएर चाहिँ कन्सुलर प्रोसेसमा गएको छ भने डेफिनेटली it will work.
उहाँले चाहिँ कपी पनि पठाउनु भएको रहेछ।
अब त्यसको लागि चाहिँ अलिक टाइम लाग्छ तपाईँको, किनभने अर्को कन्सुलर सेक्सनमा गइरहेको बेलामा अलिक फलोअप गर्नुहोस्।
हजुर
इन the same time के भने तपाईँको यताबाट फेरि I-130 पनि एप्लाई गर्नुभए पनि हुन्छ, यदि इन केस तपाईँलाई एक्स्ट्रा प्रोटेक्सन चाहिएको छ भने, किनभने ग्रिन कार्ड लिइसकेको अवस्था छ भने।
हजुर। र अर्को प्रश्न छ, उहाँले आफ्नो श्रीमानको लागि चाहिँ I-130 petition भर्नुभएको रहेछ ग्रिन कार्ड हुँदै 2018मा, र पछि चाहिँ उहाँ अमेरिकी सिटिजन हुनुभयो र उहाँको केस चाहिँ क्यालिफोर्निया सर्भिस सेन्टरमा पेन्डिङ अवस्थामा छ। र त्यो बिचमा चाहिँ उहाँहरूले विवाह गर्नुभयो र जनवरी 2018मा विवाह गर्नुभयो। 8 महिना पछि 2 वर्षको एनिभर्सरी पुग्ने अवस्था रहेछ। र यो अवस्थामा चाहिँ मैले चाहिँ केस अपग्रेड गर्न सक्छु कि सक्दिनँ भनेर सोध्नु भएको छ।
त्यसलाई अपग्रेड गर्नुहोस्। अपग्रेड गर्दा गर्दै तपाईँको चाहिँ 2 वर्षको टाइम पछि चाहिँ त्यसलाई प्रोसेसमा राख्न सकिन्छ। त्यसले गर्दाखेरि के भने तपाईँको 2 वर्षपछि इस्यु भएको कार्ड हो भने तपाईँलाई त्यो कन्डिसनल चाहिँ वहाँ पर्दैन।
हजुर। त्यस्तै अर्को प्रश्न छ, उहाँ असाइली हुनुहुँदो रहेछ र उहाँले चाहिँ ग्रिन कार्ड चाहिँ असाइलम ग्रान्टेड भएको 9 महिनापछि चाहिँ एप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ।
होइन, ग्रिन कार्ड एप्लाई गर्नलाई चाहिँ युजुअल्ली ग्रान्ट भएको डेटबाट 1 वर्षपछि चाहिँ एप्लाई गर्ने भन्ने हुन्छ।
हजुर
अनि तपाईँ 3 महिना अगाडि एप्लिकेसन गर्न पठाउने अनि त्यसपछि गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको प्रब्लम पर्छ।
हजुर।
त्यस कारणले तपाईँले चाहिँ 1 वर्षपछि नै फाइल गर्नुहोस्।
1 वर्ष कुर्दा नै बेटर हुने भयो। र अब मसँग दुई तिनवटा प्रश्नहरू छ।
म सबभन्दा धेरै प्रश्नहरू आजको कार्यक्रममा लिने कोसिस पनि गरेको छु। उहाँ चाहिँ असाइलम स्टेटसमा हुनुहुँदो रहेछ, तर बोस्टनमा चाहिँ डिएमभी ले चाहिँ मेरो नेपाली ड्राइभर लाइसेन्स चाहिँ फेक भनेर चाहिँ लियो र यो अवस्थामा चाहिँ उहाँले चाहिँ नेपालको ड्राइभर लाइसेन्स पेस गर्नुभएको रहेछ, तर फेक भनेर चाहिँ लिएछ। यसलाई चाहिँ अब कुनै अपराध गर्न खोजेको हिसाबले लिइन्छ कि लिइँदैन र यसले चाहिँ आफ्नो स्टेटस चाहिँ कुनै प्रभाव पर्छ कि पर्दैन? उहाँ चाहिँ I-485 चाहिँ एप्लाई गर्न रेडी हुनुहुँदो रहेछ, केही फरक पर्छ कि पर्दैन भनेर सोध्नु।
त्यसमा तपाईँको अब के के किसिमको चार्ज लगाएको छ, चार्ज नलगाएर खालि कार्ड मात्रै खोसेर राख्यो भने there is nothing. तपाईँलाई फिङ्गर प्रिन्ट गरेको छ, कोर्टमा लिएर गएको छ, तपाईँलाई चाहिँ फाइन गरेको छ भने यसले चाहिँ कुनै असर पार्न पनि सक्छ। तर एज लङ एज एउटा मिसडेमिनर खालको हो भने चाहिँ त्यसले खास असर गर्दैन।
र स्पेसिफिक यो केसमा चाहिँ तपाईँहरूले लाइसेन्स प्राप्त कानुन व्यवसायीसँग चाहिँ सल्लाह गर्नुभयो भने चाहिँ केस स्पेसिफिक के हो, अलिक बढी सोल्युसन चाहिँ निस्काउन सकिन्छ।
That will give you more good picture.
र अर्को प्रश्न छ, उहाँ चाहिँ असाइली हुनुहुँदो रहेछ, उहाँले I-485 चाहिँ फाइल गर्नुभयो र यो अवस्थामा चाहिँ म नेपाली पासपोर्टमा एडभान्स परोल लिएर इन्डिया ट्राभल गर्न सक्छु कि सक्दैन I-485 pending रहेको अवस्थामा भनेर सोध्नु भएको छ।
एडभान्स परोल लिएर जान सक्नुहुन्छ,
हजुर, र असाइलम भए पनि तपाईँले चाहिँ इन्डिया अथवा अरू कन्ट्री चाहिँ जान सक्नुहुने भयो।
एडभान्स परोल जान सक्नुहुन्छ, तर पर्मिट लिएर, पर्मिसन लिएर जानुहोस्।
हजुर, र अर्को प्रश्न छ, म अहिले इलिगलबाट युएसए आएको छु र अहिलेको नयाँ इमिग्रेसन लले मेक्सिको रिटर्न हुने भन्ने कुराहरू आयो, अब बोन्ड तिरेर म निस्कन सक्छु कि मलाई मेक्सिको रिटर्न गर्छ भनेर सोध्नु भएको छ।
होइन, अब गर्न त ट्राई गरिराखेको छ तपाईँ, अब तर बन्ड पनि नदिने भनेर चाहिँ 90 डेज पछिको रुल राख्यो, तर कोर्टमा केस पेन्डिङहरू भएको हुनाले अब त्यसको इफेक्टिभ चाहिँ अब अहिले तुरुन्तै होला जस्तो छैन। त्यसले गर्दाखेरि चाहिँ पुरानै रुल चल्छ जस्तो छ अहिले चाहिँ।
र आजको सेसनको अन्तिम प्रश्न म लिन चाहन्छु। धेरै प्रश्नहरू छुटेका छन्, धेरै दर्शकले चाहिँ हाम्रो प्रश्न कम सोध्यो भनेर गुनासो गर्नुभएको भएर अलिक बढी प्रश्नहरू मैले यो सेसनमा लिने प्रयास गरेँ। र नमस्कार, म असाइलममा छु अनि टीपीएस पनि छ, म विदाउट इन्सपेक्सन आएको, अब टिपिएसबाट युएसए बाहिर गएर आएपछि लेबर सर्टिफिकेसनबाट ग्रिन कार्ड एप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ।
तपाईँ तल्लोबाट आउनु भएको हुनाले चाहिँ तपाईँको इन्सपेक्सन छैन। टिपिएसबाट बाहिर गएर आउनुभयो भने तपाईँको एउटा नयाँ इन्सपेक्सनको रेकर्ड चाहिँ कायम हुन्छ। तर त्यसमा चाहिँ के भन्दाखेरि चाहिँ यो स्पोन्सरबाट चाहिँ तपाईँले पाउन सक्नु, किनभने टिपिएस भए तापनि तपाईँको पहिला कुनै स्टाटस नभए हुनाले त्यसले चाहिँ तपाईँलाई असर गर्छ।
हजुर, र हामीले धेरैभन्दा धेरै प्रश्नको जवाब दिने कोसिस पनि गऱ्यौँ र तपाईँहरूका केही प्रश्न छन् भने khasokhas@gmail.com पठाउनु होला। हामीले छानिएका प्रश्नको जवाब दिने, बढीलाई रिप्रेजेन्ट गर्ने खालको प्रश्नको जवाब दिने कोसिस आगामी सेसनमा अवश्य पनि गर्नेछौँ। र अन्त्यमा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई, इमिग्रेसन सम्बन्धी केही भन्नै पर्ने अपडेटहरू केही छ?
अब अपडेटको कुरामा चाहिँ अब त्यही हो, अब नयाँ चेन्जहरू ल्याउने प्रयास चाहिँ अहिले करेन्ट एडमिनिस्ट्रेसनले गरिराखेको छ र त्यसमा तपाईँहरूले देखिरहनु होला, सुनिरहनु होला न्युजहरूमा।
हजुर
तर पनि के भने अल्टिमेटली के भने कङ्ग्रेसले ल पास नगरेसम्म कुनै कुरो फाइनल नहुने हुनाले त्यसको चाहिँ तपाईँहरूले चाहिँ बिचमा चाहिँ अलिक कसले के भन्यो, के गर्यो भन्ने खालको कुराहरूमा चाहिँ नलागेको राम्रो हो।
हजुर, र महत्त्वपूर्ण, साह्रै महत्त्वपूर्ण इन्फर्मेसनहरू दिनुभयो र दर्शकका धेरैभन्दा धेरै प्रश्नको जवाब पनि दिनुभयो। अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका बावजुद पनि। र आजको कार्यक्रममा समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you.
धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ चर्चित नेपाली कानुन व्यवसायी खगेन्द्र जीसीज्यूसँग। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला र तपाईँहरूका प्रश्नहरू khasokhas@gmail.com पठाउनुहोला। कृपया कार्यक्रम सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिमाझ पुर्याउन पनि नबिर्सनुहोला। हामी आगामी साता नयाँ विषयवस्तुसहित इमिग्रेसन अपडेटमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।